बाबुको लागि मात्रै हो हामी यति साह्रो गर्दैछु। यो बाबुलाई निको पार्नु पाए अरू हामीलाई केही चाहिँदैन भन्ने सबै यति छ। सबै जति हुनुहुन्छ तपाईँहरू सहयोगदाताहरू यति गरिदिनु होला भन्ने अपेक्षा राख्छु।
49, 50, 51, 52,
52 हो, तपाईँले बिचमा हल्लिनु भयो। ल 52 53 हो, तर 52 छ त्यहाँ चाहिँ, ठिक छ।
हो,
हजुर
52,000 कति छ भन्नु त? 500।
500, 600।
ए तपाईँले 53,000 गर्नुभयो, तर त्यो एउटा त्यो ऊ भयो डबल।
र बाबुलाई अहिले दिनुभएको जहाँ हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूलाई चाहिँ धेरै ठुलो सहयोग दिनुभयो मेरो नानीलाई। म अब कोठा लगेर राख्नेछु र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म कृष्ण कटेल। यति बेला हामी टिचिङ हस्पिटलको प्राङ्गणमा रहेका छौँ। समिर माझी 12 वर्षका भर्खरका बच्चा र उसको दुवै किडनी फेल भएको छ। उहाँकी आमाले आफ्नो बच्चाको लागि किडनी दिन्छु भनेर पालो कुर्नु भएको छ ट्रान्सप्लान्टको लागि। झन्डै एक वर्ष भइसकेको छ, हस्पिटलमै हुनुहुन्छ। हरेक दिन टिचिङ हस्पिटलको बेडको नर्मल बेडको 300 रुपियाँ उहाँहरूले तिर्दै हुनुहुन्छ र किडनी ट्रान्सप्लान्टको लागि कोरोना भाइरसको सङ्क्रमणले गर्दा पालो पाउनु भएको छैन। झापादेखि आएर यहाँ एक वर्ष बसिरहनु भएको छ र अहिले उहाँहरूसँग पर्याप्त खाने रकम पनि छैन। एकजना बच्चालाई ल्याएको खानेकुरा 3जनाले बाँडेर खानुहुन्छ र एकजना हस्पिटलको पेटीमा सुत्नुहुन्छ उहाँको बुवा र उहाँको मम्मी छोराकै छेउमा सुत्नुहुन्छ। समिर माझी सानो बच्चा र उहाँको स्थितिको विषयमा पछिल्लो रिपोर्टिङ पनि गर्दैछौँ र हामीले विगतमा भिडियो बनाएका थियौँ र हरेक न्युज टेलिभिजन लगायत अरू मिडियाको पहल सँगसँगै हाम्रो टार्जन दाहालजी हुनुहुन्छ जो थिएटर आर्टिस्ट पनि हुनुहुन्छ र अध्याय नेपाल च्यानलको सञ्चालक पनि हुनुहुन्छ। उहाँको पहल, हाम्रो पहलमा चाहिँ केही रकम पनि 52,605 रुपियाँ पनि कलेक्सन भएको छ। त्यो पनि आज हामी उहाँहरूलाई हस्तान्तरण गर्दैछौँ। केही समय हामी उहाँसँग कुराकानी गर्नेछौँ। नमस्ते दिदी।
नमस्ते सबैलाई, नमस्ते बाबु, नमस्ते भन्नु।
नमस्ते दाइ है त। बाबु नमस्ते, के
नमस्ते।
नमस्ते, यता हेर्नु।
छ यता हेर बोल। के छ अहिले पछिल्लो स्थिति दिदी, के छ हालखबर, के हुँदैछ उपचार भाइको?
ठिकै छ, अहिले त्यस्तै हो, उपचार हुँदैछ। अब अहिले चाहिँ अब दबाईहरू खाने पनि अब सक्यो भनौँ न होइन, अहिले चाहिँ हुँदैछ। अब नानीलाई राम्रो हुन्छ कि भन्ने आशा छ।
हजुर
सबैले सहयोग गर्नुभएको छ, गरिराख्नु भएको छ, गर्नुहुँदैछ, त सबैलाई धन्यवाद छ है।
हजुर,
मलाई चाहिँ अब त्यही हो, अब सबैले सहयोग गर्नुभएको छ समिर माझीलाई।
तपाईँ अलि अगाडि हुनु। हजुर, अनि के छ तपाईँको खबर, के दौडधुप कस्तो छ भन्नु तपाईँ?
हजुर, मेरो दौडधुप त अब सकेसम्म भाइलाई अब छोरोलाई अब यहाँ अब भनौँ न अब उपचारकै लागि अब दौडधुप गरिरहेको छु।
लु छिटो हुन्थ्यो चप्पल के।
हजुर
नमस्ते।
अब सकेसम्म अब छिटो छिटो हुन्छ कि भन्ने अब आशा छ। यसो अब विदेशबाट पनि यसो सहयोग आइरहेछ
हजुर।
र अब फेरि उहाँहरूले अब राम्रोसँग सहयोग गरिदिनुहुन्छ भन्ने अनुरोध गर्दछु।
ए अहिले के छ, अस्ति हामीले भिडियो बनायौँ त्यसबेला तपाईँहरूको एकदम समस्या थियो, अलिकति खाजा खाने पैसा पनि थिएन, अलिकति औषधि किन्ने पैसा पनि थिएन होइन, पर्याप्त पेटभरि भात खाने पैसा पनि थिएन। अहिले केही सहयोग आएको छ त दिदी?
अहिले अघि भर्खर एकजनाले उहाँले चाहिँ सहयोग गरेर जानुभयो 10,000 है, समिर माझीको नाममा।
हजुर,
त्यति हो। अस्ति तपाईँहरूले दिनुभएको थियो जुन पैसा उठाएको थियो त्यो पैसाले दबाई किनिराखेको थियो।
हो, दबाई किन्नुभयो। ए हजुर, अहिले के छ किडनीको अवस्था के छ त छोराको, के भन्नुहुन्छ डाक्टरहरूले?
हजुर, अहिलेसम्म किडनी भन्नाले अब ट्रान्सप्लान्ट गर्नुपर्छ, अब कहिले हुन्छ, लकडाउन खुल्छ थाहा छैन। अहिले चाहिँ हप्तामा 3 चोटि डायलिसिस भइरहेछ, त्यही गरिरहेको छौँ हामीले अझसम्म पनि।
हजुर,
हिजो डायलिसिस थियो, अनि डायलिसिस गरेर ल्यायौँ।
हो, हजुर,
आज चाहिँ अब भोलि फेरि छ। र अहिले चाहिँ अब जो सहयोग आउनु भयो अलिकति जस त्यसमा यहाँ हामीहरूलाई अब दबाई भन्नाले दबाई पनि यहाँ अब बेड चार्जहरू पनि तिर्नलाई हामीलाई गाह्रै परिरहेको छ।
हजुर हजुर,
उहाँहरूले पनि छिटो गर्नु भनेर हामीहरूलाई पुरै भनिराख्नु भएको छ, छिटो लु गर्नुहोस् तपाईँहरू के गरे हो भने।
ए
अब हुँदा त हामीले दिने नै हो, अब भएको जति त हामीले सकि नै हाल्यौँ, हामीसँग भएको अब छैन, त्यति नै हो होइन। अझ अब नभएको त हामी कहाँबाट ल्याउने, अब हुनुभन्दा पनि नहुनु साह्रो रहेछ भन्ने चाहिँ हामीले बुझ्यौँ। र अब सबैजनाले सहयोग गरिराख्नु भएको छ, त्यति भए पनि गरिदिनु भयो। र अस्ति गरेको सहयोगले पनि मेरो नानीलाई अलिकति दबाई पानी चल्यो, त्यतिमा पनि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, एकदमै
र हजुर, उहाँले पनि धेरै मलाई त्यति दिँदा पनि मलाई कति ठुलो सहयोग आयो जस्तो लाग्यो। त्यतिखेर हामीसँग पैसा पनि थिएन, एक रुपियाँ पनि थिएन भनौँ, त्यतिखेर थिएन पनि।
हजुर
अहिले त्यतिले हामीले धेरै गऱ्यौँ, आजसम्म पनि पुगिरहेको थियो।
हजुर।
अब गरिरहेका छौँ र बाबुको लागि त्यति चाहिँ गर्न पाए हुन्थ्यो अझै पनि।
भनेपछि अहिले तपाईँहरूलाई आएको 8-10 हजार मात्रै किन नहोस्, त्यो एउटा 8-10 लाख जस्तो बराबर हुन्छ होइन?
हजुर, त्यो पनि हामीलाई धेरै ठुलो। हजुर, हामीलाई त्यो अब भनौँ न, हामीलाई त्यति 10,000 नै आओस्, हामीलाई 5,000 आउँदा पनि 10-15 लाखै आए जस्तो हुन्छ।
एकै हजार किन नहोस् होइन, आफ्नो दर्शकवृन्दले आफूले खाने चियाकै पैसा किन नहोस्, 50, 100, 150 किन नहोस् होइन, उहाँहरूले थोपा थोपा गरेर।
हजुर, उहाँहरूले दिनुभएको ठुलो दिनुभएको पनि हामीहरूलाई 10 रुपियाँ दिए पनि हामीलाई धेरै ठुलो जस्तो लागेको छ अहिले होइन। हामी त्यस्तो समस्यामा परेको छौँ र हामी अहिले अब न घर जान सकेको छौँ।
हजुर
दुईवटा नानीहरू घरमा छन्, उनीहरूले पनि परिश्रमै गरेर खाँदैछ, घर जग्गा छैन, घरहरू छैन, अब त्यही हो, त्यति गरेर खाँदैछन् नानीहरूले पनि, दुःख गरेर खाँदैछन् दुइटाले पनि। अनि अब बाबुलाई यहाँ जोडे उहाँ नानीहरूले पनि भन्छ, मम्मी बाबुलाई चाहिँ निको पारेर ल्याउनु, जग्गाहरू हामी गरेर त खाउँला न, जहीँ भए पनि गरेर खानु त हो भन्ने कुरा गर्छन् दुईवटा नानीहरू।
हजुर
हजुर, अनि हामी चाहिँ अब ठिकै छ, अब हामी बाबुलाई निको पारेर ल्याउँछौँ, तिमीहरू बसिराख भनेर चाहिँ उनीहरूलाई पनि भनिराखेका छौँ र उनीहरूले पनि फोन गरिरहेको छ।
हजुर
अब सहयोग गर्ने गर्नेहरूले गरिराख्नु भएको छ। लकडाउन छ, उहाँहरूलाई पनि गाह्रै छ, उहाँहरूले थोरै थोरै दिएकोले पनि मेरो नानीलाई राम्रो हुन्छ र उहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुर हजुर। अहिले अब ट्रान्सप्लान्ट कहिले हुने भन्ने समय त तोकिएको छैन त्यसो भए होइन?
छैन, मङ्सिर लाग्छ, जेठ मङ्सिर लाग्ला भन्ने कुरा छ।
अब हजुर, तपाईँहरू डिस्चार्ज भएर अन्तै बस्दा हुन्थ्यो कि अहिले यो कोरोना भाइरसको डरले यो बच्चालाई सङ्क्रमण हो भने त गाह्रो हुन्छ नि फेरि।
अब पुरै लकडाउन नखुलुन्जेल। हजुर, अब यो बेड चार्जहरू सबै तिरिसकेर चाहिँ अब नतिरी त जान नै उनीहरूले दिँदैनन् होइन।
हजुर,
त्यो तिरिसकेर चाहिँ हामी पनि एउटा गएर बसौँला, अन्तै गएर बसेर डायलिसिस गरौँ भन्ने।
सोच थियो, अहिले सोच त्यही बनाउनु भएको छ।
हजुर हजुर, त्यही सोच बनाएको छौँ।
अहिले तपाईँहरूको आम दर्शकवृन्दले हेर्दै हुनुहुन्छ, आदरणीय दर्शकवृन्द, उहाँहरू मोरङ होइन त घर, मोरङ घर, ए झापा, झापाको हुनुहुन्छ।
7 बेङडाँडा झापा।
झापादेखि यहाँ काठमाडौँ आउनुभएको छ र वास्तवमा उहाँहरू अब कुनै उहाँहरूको कुनै छैन, एक कट्ठा जग्गामा भएको घर पनि बन्दकी राखेर धितो राखेर आउनुभएको छ। त्यही पैसा झिकेर यहाँ बच्चाको उपचार गर्दै हुनुहुन्छ। उहाँको छोरो, जेठो छोरो चाहिँ अहिले त्यहाँ काम गरेर किस्ता तिर्दै हुनुहुन्छ। त्यो खालको स्थिति छ र वास्तवमा अलिकति यो कान्छो छोराको राम्रो होस्, उपचार होस् भनेर उहाँहरू काठमाडौँमा एक वर्षदेखि हुनुहुन्छ र उहाँहरू काठमाडौँमा हुनुहुन्छ र उहाँहरूको घर बन्दकी राखिएको छ। यो खालको स्थिति छ दर्शकवृन्द। र उहाँहरू अहिले टिचिङ हस्पिटलमा कुन स्थितिमा हुनुहुन्छ भनेर विगतमा पनि हामीले भनिसकेका छौँ। अहिले चाहिँ तपाईँहरू त्यो खाने प्रक्रिया अस्ति बताउनुहुन्थ्यो, त्यसै गरी त्यो बच्चालाई ल्याएकै खाना,
त्यही खाना खाइरहेछ, हामीले किनेर ल्याएको छैन।
ए त्यही खानाको भरमा।
हजुर, त्यही खाना खाइरहेछ त्यही। अनि बाबुलाई दिनुभएको सहयोग पाएकोले दबाई हुन्छ भनेर हामीहरूले चाहिँ त्यही दबाई नै गऱ्यौँ, अहिलेसम्म अस्ति चलायौँ अनि त्यही दबाई खायो बाबुले।
हजुर
जे होस् त्यो उहाँले दिनुभएकोले पनि धेरै ठुलो सहयोग जस्तो लाग्यो हामीहरूलाई, धेरै खुसी लाग्यो।
हजुर हजुर
र नानीको खाना आउँदैछ अहिले, कुपन दिनुहुन्छ एउटा, बिहान बेलुकालाई दिनुहुन्छ, त्यही ल्याएर खाइरहेछौँ।
हजुर। ए
र हजुर, अनि
ए त्यही त नि, अहिलेको स्थिति यस्तो डरमर्दो छ, कतिको डर लागिरहेको छ कोरोना होला कि भन्ने डर?
डर भन्नाले पनि नानीलाई चाहिँ सन्चो पार्न पाए हुन्थ्यो, कोरोनामा त डर त मलाई त्यति त लागेको छैन।
हजुर
हजुर, बाबुलाई चाहिँ ट्रान्सप्लान्ट गरेर जान पाएर घर जान पाएँ, बच्चाहरूको अनुहार हेर्न पाएँ, दुइटाको पनि धेरै एक वर्षै भइसकिसक्यो, बढी नै भइसक्यो, हेरेको छैन। त्यही भएर नानीहरूलाई पनि नेसरो लागेको छ र मलाई पनि जाउँ लागेको छ। तर के गर्ने, यहाँ अब दबाईको पनि धेरै तिर्न छ र यहाँ पनि अब टिचिङ हस्पिटलमा पनि धेरै दबाई पाइसकेको छ, छिटो तिर्नुहोस् तपाईँहरूको यस्तो उस्तो भनेर अब जतिकै गर्दा पनि नभएर अहिले लास्टमा आएर तपाईँहरूसँग सहयोग मागेको हो मैले।
हजुर, एकदम
हजुर, अब पायो लकडाउन पनि धेरै लामो भयो,
हुन्छ। हामीले पनि आम दर्शकवृन्दलाई जानकारी गराइदिने हो र देश विदेशमा हुनुभएका धेरै नेपाली मनहरू जो सहयोगी भगवान रूपीहरू हुनुहुन्छ उहाँहरूले सहयोग गर्ने हो र गरी पनि रहनुभएको छ। हाम्रो तर्फबाट पनि सहयोग गरिरहेका छौँ। कस्तो छ दाइ अहिले तपाईँको विचार, कस्तो कुरा खेलिरहेको छ जुन एक वर्षदेखि यहाँ हुनुहुन्छ, यस्तो सङ्क्रमणको डर हल्ला भन्ने छ, यहाँभित्र चाहिँ के छ त स्थिति? तपाईँले बुझेको टिचिङ हस्पिटल कस्तो छ अहिले?
मेरो चाहिँ अब भर्सक अब कोरोना नलाग्दाखेरि हुन्थ्यो, अब छिटछिटै छोरोलाई अब उपचार गरेर जानु पाए चाहिँ हुन्थ्यो भन्ने त्यस्तै त्यस्तै छ लागिरहेछ।
हजुर हजुर
र अब सकेसम्म अब यहाँबाट अब कहिले निस्किने त्यस्तै अब भइरहेको छ, त्यो घर जानु पाए हुन्थ्यो भन्ने अब छ।
हजुर।
अब खोइ अब कहिलेसम्म।
छोरोले कस्तो कुरा गर्छ तपाईँसँग बाबुले?
राम्रै कुरा गर्छ र जाने हामी घर जाने, निको हुने, कहिले ट्रान्सप्लान्ट गर्ने, मम्मी तपाईँको किडनी मलाई कहिले निकालेर दिने र कहिले जाने हामी घर, मैले त घर पनि पो बिर्सिसकेँ भन्ने कुरा गर्छ बाबुले।
बच्चाले कहिलेकाहीँ तपाईँसँग सेयर गर्दाखेरि मलाई के भएको अथवा मलाई यस्तो भएछ, म यस्तो गर्छु पछि गएर, त्यस्तो के भन्छ?
उसले भन्छ मलाई चाहिँ मेरो मम्मी दुइटै किडनी फेल भएको है, मेरो तपाईँको दिनु पाए म राम्रो हुन्थेँ र म निको भएँ भने मम्मी म यस्तो गर्छु, म पढ्न जान्छु, अझै पनि म साथीहरूसँग खेल्न जान्छु, पढ्न जान्छु भनेर मसँग चाहिँ कुरा गर्छ बाबुले होइन।
हजुर हजुर
बाबुसँग पनि त्यति खासै बोल्दैन, यो पहिला त बोल्थ्यो है, पहिला फोनमा धेरै बोल्ने, यो पछिबाट गाह्रो हुँदै गयो, गाह्रो हुँदै गएपछि यो सिजर भन्ने हरेक थोक आएपछि चाहिँ बाबुले त्यति बोल्नलाई कसैसँग पनि त्यति मन गर्दैन।
हजुर। सिजर भनेको कस्तो?
हजुर, सिजर भनेको काम्ने एउटा आउँछ त्यो, हजुर त्यो धेरै आयो।
ए तराईमा?
र मैले यहाँनिर चाहिँ टिचिङ हस्पिटलमा बेड आइसियु खाली नभएर मैले बाबुलाई बालमैथी 11 बजी राति पनि पुगाएर मैले 4 दिन राख्दाखेरि 50,000 सकेर ल्याएको हो। र फेरि अनि यहीँ आइयो, त्यसपछि आएर त्यहाँदेखि चाहिँ यो बोल्न अलिकति मानसिक जस्तो पनि गर्छ, त्यति साह्रो कोहीसँग बोल्दैन पनि, अलिक धेरै बोलायो भने झर्किने रिसाउने त्यही गर्छ अहिले चाहिँ।
हजुर। ए हजुर हजुर। ठिक छ। र आदरणीय दर्शकवृन्द, हामीले भनिसक्यौँ र विगतको भिडियो पनि तपाईँले हरेक न्युज टिभी लगायतका सहारा नेपाल, अध्याय नेपाल लगायतका च्यानलहरूमा हेर्न सक्नुहुन्छ। र हामीले अहिले रितेश चाम्सको पहलमा हामीले चलचित्र निर्माता, कलाकार तथा लामो समयदेखि युके लन्डन रिडिङमा सैलुन व्यवसाय गर्दै आउनुभएका बहुमुखी प्रतिभाका धनी व्यक्तित्व हुनुहुन्छ श्रीमान श्रीमती तारा दुमी राई तथा रचना राईको तर्फबाट बिरामीलाई सहयोग प्राप्त भएको छ। 52,605 रुपियाँ प्राप्त भएको छ र हामी त्यो सहयोग यति बेला समिर माझीको परिवारलाई हस्तान्तरण गर्दैछौँ र यो रकम हामी उहाँहरूलाई दिँदैछौँ। बाबुको हातबाट दिन्छौँ है। ल बाबु ल्याउ त बाबु, ल thank you भन्ने, thank you, ल ल thank you, नमस्ते गर ल, खोइ त ल ल ल ल्याउ त बाबु, ल दिदी समाउनुहोस् ल।
Thank you भन्दै लु आन्टीहरूलाई, लु छिटो thank you भनिदेऊ, नमस्ते गरिदेऊ लु सबैलाई नमस्ते भन्नु नि छिटो
हजुर कति छ गर्नुहोस् त एकचोटि, त्यहाँ 52,000 ठुलो स्वरमा गर्नुहोस् है। होइन तपाईँ गर्नुहोस्, तपाईँ होइन गर्नु न, जसले गर्ने नि हो।
गर्नु गर्नु न, उहाँले गर्नुहुन्छ, लु गर्नु न, ल पक्रिनु न, गर्ने जसले गर्दा पनि हुन्छ, ल ठुलो स्वरले गर्नु। बाबु सबै आन्टीहरूलाई नमस्ते भनिदेऊ त लु छिटो, लु त ल
1 2 3 4 5
अलि ठुलो।
आन्टीहरूलाई।
6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 42 43 44 45 46 47 48 49 50 51 52
52 हो, तपाईँले बिचमा हल्लिनु भयो। ल 52 53 हो, तर 52 छ त्यहाँ चाहिँ, ठिक छ।
हजुर
52,000 कति छ भन्नु त 500।
500 600
ए तपाईँले 53,000 गर्नुभयो, तर त्यो एउटा त्यो ऊ भयो, डबल गर्नुभयो, ठिक छ है त।
600।
ल उहाँलाई चाहिँ धन्यवाद भन्छु है,
ल के भन्नुहुन्छ उहाँहरूलाई?
धन्यवाद, thank you.
हजुर
उहाँले चाहिँ धेरै ठुलो सहयोग गरे जस्तो भयो। अब यो पैसा लगेर चाहिँ म टिचिङ हस्पिटलको चाहिँ लगेर तिर्नेछु र बाबुलाई केही समयपछि कोठा लगेर राखेर डायलिसिसमा आउनु कोसिस गर्छौँ हामी।
हजुर।
र उहाँले दिनुभएको पैसाले धेरै ठुलो सहयोग भयो, उहाँलाई ठुलो ठुलो धन्यवाद दिन चाहन्छु। उहाँ
दर्शकवृन्द, यो समाचार तयार गर्दै गर्दाखेरि यही 24 घन्टाको अवधिमा टिचिङ हस्पिटलमा 4 जना कोरोना सङ्क्रमित व्यक्तिको मृत्यु भएको छ र यस्तो सङ्क्रमणको बिचमा यो 12 वर्षको बच्चा जो दुवै मृगौला फेल भएको छ र यो जोखिम मोलेर बुवा मम्मीले बाध्यतावश यहाँ बसिरहनु भएको छ र उहाँहरूलाई कोठाको लागि यो हस्पिटलको बेड चार्ज तिर्न त केही हदसम्म पुग्ला अथवा केही थप्नुपर्छ, कोठा छुट्टै यताउति, यसको लागि पनि हामी सहयोगको आह्वान गर्छौँ र अन्तिममा पनि छौँ। जे होस् भनेपछि सहयोग प्राप्त भयो भने तपाईँहरू कोठा लिएर अन्त बस्न तयार हुनुहुन्छ?
कोठा लिएर जाने र नानीलाई राम्रो उपचार गरेर चाहिँ खानालाई भन्दा पनि बाबुलाई उपचार गर्न पायो भने त्यसैमा मलाई ठुलो कुरो छ।
हजुर।
र बाबुलाई अहिले दिनुभएको जहाँ हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। उहाँहरूलाई चाहिँ धेरै ठुलो सहयोग दिनुभयो मेरो नानीलाई। म अब कोठा लगेर राख्नेछु र उहाँहरूलाई धेरै धेरै धन्यवाद छ भन्न चाहन्छु। र समिर माझीको लागि सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु।